होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। यो दुनियाँ प्रेमको कथाले भरिएको छ। हरेकले प्रेम गरेको हुन्छ, तपाईले, मैले या अरूले। सबैको एक प्रेम कथा हुन्छ। कसैको मिलनको कथा हुन्छ, कसैको बिछोडको प्रेम कथा। कहीँ दिल तोडिएका छन्, कहीँ मुटु जोडिएका छन्, कतै आफ्ना भेटिएका छन्, कतै पराई भेटिएका छन्। सबैको एक प्रेम कथा हो। त्यही प्रेम कथा हामीलाई पठाउनुहोस्। यो सुन्दर जीवनमा धेरै कहानीहरू गुम्सिनु त्यति धेरै राम्रो हुँदैन। त्यसैले बग्नुहोस्, बग्दै जानुहोस्, सागर भेटिन्छ। यदि सागर भेटिएन भने नदी अवश्य भेटिनेछ। यदि नदी पनि भेट्टाउन सक्नु भएन भने खोला अवश्य भेटिनेछ। यदि खोला पनि नभए कुलेसो त पक्कै भेटिन्छ। बस बग्ने हिम्मत चाहिन्छ। तपाईँको घटनाले कसैलाई अगाडि बढ्ने प्रेरणा पो दिन्छ कि? यहाँ चोटहरू धेरै छन्, पीडा दिनेहरू धेरै छन्, यहाँ चोट खाने धेरै छन्, यहाँ पीडितहरू धेरै छन्। हो, तपाईँको मनमा भएका जति पनि कुराहरू छन् गुम्स्याउनु पर्दैन। निर्धक्क रूपमा हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँको वास्तविक घटनालाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। नमस्कार। यो चिसो चिसो मौसममा कार्यक्रम अतीतका पानाको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। हरेक आइतबार राति बीबीसी लन्डनको नेपाली सेवापछि आउने कार्यक्रम अतीतका पाना लिएर आज पनि म प्रस्तोता दीपक सिंह रुम्बा आइपुगिसकेको छु भने हो, सबैको जीवनमा तीता मिठा पलहरू हुन्छन्। जीवन कसैको पनि सोचे जस्तो हुँदैन। हो, त्यही तपाईँको जीवनको सुखद अनि दुखद पानाहरू पल्टाउने कार्यक्रम हो अतीतका पानाहरू। कार्यक्रम अतीतका पानाहरूमा तपाईँको विगतको तीता मिठा पलहरूलाई समेट्ने कोसिस गर्नेछौँ हामी। कार्यक्रममा तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक घटनाहरू प्रस्तुत हुनेछ। आजको कार्यक्रममा पनि तपाईँले नै पठाउनु भएको एउटा वास्तविक घटना प्रस्तुत गर्ने जमर्को गर्दैछु। उहाँले हामीलाई 12 जिल्लाबाट पठाउनु भएको छ, तर उहाँले आफ्नो वास्तविक नाम उल्लेख नगर्न अनुरोध गर्नुभएको कारणले उहाँको नाम उल्लेख गर्न असमर्थ छौँ। तर वाचनको क्रममा राखिएका नामहरू परिवर्तित नाम हुन्। अब भने उहाँले नै पठाउनु भएको उहाँको वास्तविक जीवनको तीता मिठा भोगाईहरू प्रस्तुत गर्दैछु। सर्वप्रथम त कार्यक्रम सञ्चालक दाजुमा मेरो नमस्कार। म तपाईँको कार्यक्रमको नियमित श्रोता हुँ। मलाई तपाईँको कार्यक्रम निकै राम्रो लाग्छ। त्यसैले आज मैले पनि तपाईँको कार्यक्रम अतीतका पानहरू मार्फत मेरो जीवनका केही पुराना यादहरू सम्झिने कोसिस गर्दैछु। आशा छ तपाईँले मेरो अतीतका पानाहरूलाई प्राथमिकता दिनुहुनेछ। साँच्चै जीवनमा सोचे जस्तो नहुने रहेछ। के सोचेको हुन्छ, के भइदिन्छ। गन्तव्य एउटा सोचेर अघि बढेको हुन्छ, तर अन्तै पुगिने रहेछ। कैयौँ पलहरू खुसीमा हाँसे अनि कैयौँ पलहरू पीडामा छटपटिएर रोए। खुसीको क्षणमा धेरैजना साथमा हुने रहेछ, तर दुःखको क्षणमा आफ्नो भन्नेहरू पनि टाढा हुने रहेछ अनि एक्लै एक्लै रुनुपर्ने रहेछ। यस्तै रहेछ जिन्दगी अनि यस्तै रहेछ दुनियाँ। अरूको पीडामा रुने भन्दा पनि अरूको पीडामा हाँस्नेहरूको भिड रहेछ दुनियाँमा। आफ्नो स्वार्थ पूरा गर्नको लागि अरूको जीवनसँग खेलिरहेका हुने रहेछन्। हो, म पनि त्यही चङ्गुलको बीचमा पिसिएको एक यात्री हुँ। समय र परिस्थितिले गर्दा धेरै गुमाएको छु भने केही सिकाइ स्वरूप हासिल पनि गरेको छु। साँच्चै साँच्चै यात्रा रहेछ जिन्दगी, त्यसैले म एक्लै एक्लै हिँडिरहेकी छु। साँच्चै यात्रा रहेछ जिन्दगी। यही प्रकृतिको नियम हो, एक अर्काको साथले नै जीवन पूर्ण हुने। हामीलाई हरेक क्षण कोही न कोही साथीको आवश्यकता हुन्छ। मानिस कोही पनि एक्लो बस्न सक्दैन। यदि बसिहाल्यो र कोसिस गर्यो भने पनि उसको आयु छोटो हुने कुरा विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यसैले जति सक्छौ साथीसँगै बस, मनको कुरा सबै खुलेर सेयर गर, दुःखमा साथ देऊ, सुखमा हाँसी देऊ। सायद यही नै प्रकृतिको नियम होला। कहिलेकाहीँ मलाई त्यस्तै महसुस हुन्छ, के मैले कसैको साथ लिन हुँदैन? के कसैको माया पाउनु पाप हो? मैले कसैको साथ लिनु समाजको लागि घात हो? मेरो जीवन त मैले पो बाँच्ने हो, कहाँ अरूले बाँचिदिने हो र? हो, मेरो मन यही सोचिरहेको हुन्थ्यो। त्यसैले त मैले उसलाई सुख दुःखका कुरा बाँड्ने साथी बनाउने सोचे। हो, ऊ मेरो पुरानो साथी पनि थियो। कहिलेकाहीँ काम गर्ने क्रममा फिल्डमा सँगै पनि हुन्थ्यौँ हामी। तर समय र परिस्थिति अनुसार ऊ धेरै वर्ष हराएको थियो। मनको कुना कुनामा कहीँ कतै ऊ नभएको पनि होइन, अनि उसको सम्झना नआएको पनि होइन। तर जीवन जिउने क्रममा उसलाई साथी बाहेक अरू केही सोचेकी थिएन मैले। धरतीमा मानव भएर जन्म लिइसकेपछि समय र परिस्थिति अनुसार चल्दै जानु पर्दो रहेछ। हो, त्यही समय र परिस्थितिले अनि त्यही सम्बन्धले दिएको सबै चोटहरूमा सम्हालिनु पर्दो रहेछ अनि खुसी पनि अँगाल्नु पर्दो रहेछ। हो, प्रकृतिको त्यही मान्यतालाई अँगाल्दै सुखमा नमातिकन अनि दुःखमा नआतिकन जीवन अगाडि बढाइरहेकी थिएँ। मैले प्रेम विवाह गरेकी थिएँ। परिवारको साथ, सहयोग अनि उपस्थिति बिना अँगालेकी थिएँ मैले उनलाई। कसम खाएकी थिएँ मैले, जस्तै दुःखमा पनि साथ दिन्छु भनेर। अनि उसले पनि त कसम खाएको थियो। मन्दिरमा सिन्दुरको धर्को हालिदिँदै जीवनभरि तिमीलाई माया गर्छु भनेको थियो उसले। हातमा स्वयम्वरको औँठी लगाइदिँदै भनेको थियो, जसरी सुन खिँदै गए पनि त्यसको अस्तित्व हराउँदैन, हो त्यसरी नै जीवनको अन्तिमसम्म सहारा दिन्छु तिमीलाई। उसले मेरो गलामा पोते लगाइदिँदै भनेको थियो, नेपाली परम्परा अनुसार जसरी यो पोते मृत्युको दिनसम्म तिम्रो गलामा बसिरहनेछ, हो त्यसरी नै म तिमीलाई अङ्गालोमा बेरेर सधैँ प्यार दिनेछु प्रिय। भाग्यले साथ दिएसम्म अर्को जुनी पनि। अनि उसले दुबोको माला लगाइदिने क्रममा आँखा जुधाउँदै आँखाभरि आँसु र मनभरि उमङ्ग लिएर भनेको थियो, जबसम्म यी दुई जोडी आँखाले यो संसार देख्न पाउँछु, तिमीलाई एक पल पनि यी आँखाबाट दूर जान दिने छैन। अनि सुहागरातको रातमा उसले रातभरि अङ्गालोमा राखेर भनेको थियो, प्रिय, मलाई एकछिन पनि छोडेर टाढा नजाऊ भाइ, म तिमी बिना बाँच्न सक्दिनँ। हो, त्यति बेला मेरो पनि आँखा भरिएका थिए। लाग्थ्यो मेरो अङ्गहरू खुसीमा रसाइरहेका छन्। मेरो अङ्ग अङ्गमा उसले दिएको यति धेरै मायाले मलाई जीवनभरि नउत्रने गरी नशा लागिरहेको थियो। एउटा पल थियो त्यो, त्यही कल्पनाको सिङ्गो युगमा बाँचेकी थिएँ म उसँग, उसको भावना अनि मायामा बाँचेकी थिएँ म। तर त्यो मेरो खुसी अनि उमङ्ग मेरो जीवनमा केही समयभन्दा टिक्न सकेनन्। केही वर्षपछि यी सबै बाचाहरू तोडिए। ऊ मबाट टाढा गयो। मैले त्यसैलाई जिन्दगी माने। मैले हजार कोसिस गरेँ उसलाई मेरो जिन्दगीमा फर्काउनलाई, तर पनि ऊ मेरो जिन्दगीमा फर्केर आएनन्। अनि मैले त्यसैलाई जिन्दगी माने। मेरो विगत भए पनि, तिमीले माया गर्ने मान्छे अर्कै भए पनि म तिमीलाई माया गरिरहन्छु। भावनामा त जहाँ पनि पुग्दो रहेछ मान्छे, धरती अनि गगन पनि झुम्दो रहेछ, तर वास्तविक जीवनमा त्यो नहुने रहेछ। माया लाउने बेलामा जस्तो बाचा पनि बाँधिँदो रहेछ अनि पछि जस्तो बाचा पनि तोडिँदो रहेछ। मलाई लाग्थ्यो बाचा बाँधिसकेपछि तोडिँदैन भनेर, तर म भ्रममा रहेछ। धेरै भएको थियो उसँग छुटेको। ती पलहरूमा कैयौँ दिन रोएँ अनि कैयौँ रात रोएर बित्यो। पीडा अनि अभावमा रोए अनि उनको माया सम्झेर रोए, ती बाचा कसम सम्झेर रोए। तर ती सब बेकार थियो मेरो लागि। एउटा जिन्दगी जिउनको लागि अनि आफ्नो पीडालाई केही क्षणसम्म कम गराउनको लागि एउटा सानो बहाना मात्रै रहेछ। मैले सुने, मलाई जस्तै तिमी बिना बाँच्न सक्दिनँ भन्दै उसले अरू कैयौँसँग घर गृहस्थी बसाइसकेको रहेछ अनि कैयौँ म जस्तै निर्दोष चेलीको जिन्दगी बर्बाद बनाइसकेको रहेछ। ती कुराहरू सम्झिँदाखेरि मलाई बाँच्न मन लाग्दैन थियो, तर सन्तानको मायाले मलाई बाँच्न बाध्य पारिरहेको थियो। ती सारा बाधा, ती अँध्यारो जिन्दगी अनि पल पल अनि पाइला पाइलाका बाधाहरू। तर पनि म मेरो जिन्दगीको यात्रालाई जतिसुकै बाधा भए पनि एक्लै चालिरहेको थिएँ। त्यो यात्रामा कहीँ पहाड थिए त कतै समथर अनि कतै फुलै फुल थियो अनि कतै काँडै काँडाको घारी थियो। सायद जीवनको परिभाषा पनि यही रहेछ। त्यसैले त मान्छेहरू भन्ने गर्दो रहेछ, जीवन कहिले घाम अनि कहिले छाया।
Thank you.
हो, यही जीवनले मलाई कहिले उज्यालो दिनमा हिँडाएको छ अनि कहिले अँध्यारो रातमा तडपाएको छ। जसलाई मैले धेरै माया गर्थे उसले नै जीवनभर रुभायो मलाई। हो, जीवनभरि रुभायो मलाई। यसरी नै फाटेको मन सिलाउँदै अनि बेचैन मन सम्हाल्दै दिनहरू बित्दै थियो मेरो। यसै क्रममा धेरै समयपछि रोशनसँग भेट भएको थियो मेरो। रोशन मेरो पुरानो साथी थियो। म पनि मेरो अफिसको कामले त्यहीँ पुगेकी थिएँ। त्यो बेला परपट्टि रोशन थियो। कोट पाइन्ट, कालो जुत्ता, आकाशे रङको सर्टमाथि प्याजी कलरको टाई, खुबै सुहाएको थियो। त्यो बेला त्यहाँ सहभागी जो कोहीको पनि आँखा ऊमाथि नै परेको हुन्थ्यो। ऊ बेला बेलामा मुसुक्क मुस्कुराउँथ्यो। म कता कता भ्रममा परे जस्तो लाग्थ्यो। के साँच्चै त्यो रोशन नै हो त? पहिला त रोशन लिखोरी थियो अनि ती दिनहरूमा उसले कहिले पनि कोट प्यान्ट लगाएको अनि यसरी चिटिक्क परेको देखेकी थिइनँ मैले। साँच्चै निकै राम्रो देखिएको थियो रोशनलाई। केही क्षणपछि ऊ मेरो नजिक आयो। मसँग कुरा गर्न अन्कनाइरहेको थियो रोशन। मेरो बिहे भएपछि मेरो शरीर उसले देखेको बेला जस्तो थिएन। म केही मोटाएकी थिएँ। उसले मेरो नजिक आएर भन्यो, हेलो, तपाईँ उमा नै होइन? यसरी मलाई प्रश्न गर्दै थियो। मैले पनि मजाक गरिदिएँ, होइन नि, के तपाईँलाई त्यस्तो लाग्यो र? मलाई त्यो बेला आनन्द भइरहेको थियो। त्यो विगत सम्झँदै उसलाई झुक्क्याउँदै गर्दाखेरि त्यो बेला ऊ अलि नर्भस भएको थियो। अनि मैले अब त कति झुट बोला भनेर, हो नि, म त्यही उमा हो, चिनिनौ र? जब मैले भने तब ऊ आत्तिएर एक्कासी भन्यो, यतिका समयसम्म कहाँ थियो तिमी? अनि के छ तिम्रो खबर? यी यावत कुराहरू हाम्रो हुँदै थियो। त्यसपछि हामी नजिकैको चिया पसलमा गयौँ। उसले चियाको अर्डर गरेर मलाई बस्न आग्रह गर्यो। मैले त्यही बेला मेरो सबै विगत सुनाएँ, कसरी कहाँबाट कहाँ आए भन्ने कुरा। उसले पनि ती दिनहरू सम्झँदै आफ्ना अहिलेसम्मका प्रगति र उन्नति अनि आरोह अवरोहको बारेमा सुनायो। मैले पहिला उनलाई मन पराउँथेँ। त्यो बेला मलाई धेरै पश्चाताप अनि पीडा भएको थियो। मनले भन्थ्यो, कहाँ थियौ तिमी? रङ्गमञ्च उठेपछि आयो अनि समयले जबानियो लुटेपछि आयो। हो, समयले जबानियो लुटेपछि आयो। उसको र मेरो पेसा एउटै थियो। मेरो कमाई सन्तानको पढाइको लागि खर्च जोहो गर्न मात्रै हुन्थ्यो। त्यो दिन हामी फोन नम्बर अनि फेसबुकको आइडी आदान प्रदान गरेर छुट्टियौँ। उसले मलाई त्यही राति फोन गर्यो। उनले मलाई त्यति बेलै मन पराएको कुरा सुनायो, तर परिस्थितिवश टाढिनु परेको कुरा पनि सुनायो। त्यही रात नै उसले मलाई तिमी कसैको श्रीमती भइसकेको र म पनि कसैको श्रीमान भइसकेकोले साथी बनेर अगाडि बढौँ भनेर प्रस्ताव गर्यो। अनि मैले सहजै हुन्छ भनिदिएँ। उसले मेरो हरेक सुख दुःखमा साथ दिन्छु, टाढै रहेर भनेर मेरो मन पनि जित्यो। यसरी नै दिनहरू बित्दै थियो। कहिले फोनमा कुराकानी अनि कहिले फेसबुकमा कुराकानी गर्दै हामी बिस्तारै एक अर्काको दुःख पीडाहरू सेयर गर्दै अगाडि बढ्यौँ। हाम्रो काम एउटै भएकोले धेरै पटक भेट हुन्थ्यो हाम्रो। हामीले 2073 साललाई विदाई गर्दै 74 सालको स्वागतमा थियौँ हामी। दुःख, पीडा, अभाव त सबैतिर थियो, तर पीडाहरू पर सारेर दुःखहरू भुलाएर अरू जस्तै म पनि त्यो नयाँ वर्षको स्वागतमा थिएँ। नयाँ वर्षको पहिलो दिन रोशनले फोन गरेर भन्यो, छोरी लिएर चितवन आउनु भनेर।
उसले छोडेपछि हामी आमा छोरी मात्रै थियौँ। कहिले के काम कहिले के काम गर्दाखेरि अनि कता कता हिँड्नु पर्दाखेरि मैले छोरीलाई राम्रोसँग समय दिन पनि सकेको थिएन। अनि उनलाई पनि घुमाउने, हात्ती चढाउने र कुनै होटलमा रात बिताउने सोच लिएर भरतपुरसम्म जाने निर्णय गर्यौँ हामीले। अनि छोरी लिएर बसको टिकट काटेर आमा छोरी चितवनतर्फ हिँड्यौँ हामी। छोरी पनि निकै खुसी थिइन्। जब हामी चितवनमा पुगे, रोशन पनि आइसकेको थियो। उसले मलाई पहिले भनेको थिएन परिवार पनि लिएर आउँछु भनेर, तर उसले एक्कासी श्रीमतीसँग परिचय गरायो। उनी मेरी श्रीमती सावित्री। छोरीसँग परिचय गरायो। मनमा नै सोचे, आहा कति राम्रो रहेछ रोशनको परिवार, अनि कति माया गर्दो रहेछ परिवारलाई। अरूका श्रीमानले जस्तो केटी साथी लिएर गए जस्तै एक्लै आएको रहेनछ अनि परिवारलाई ढाँटेनछ। आहा, असल पति बनेको रहेछ रोशन। मन मनै सोचेर मन मनै खुसी भएँ म। उसकी श्रीमती सरल थिइन् अनि सोझी पनि थिइन्। उनको बोली बोलीमा तपाईँ अनि हजुर गरेर बोल्थिन्। मेरो छोरीलाई पनि माया गरेर बोलाउँथिन्। उनमा मानवीय सबै गुण थियो, कतै खोट लगाउन मिल्ने ठाउँै थिएन। उसको छोराछोरी पनि त्यत्तिकै राम्रा, शील स्वभाव भएका अनि उनीहरू पनि अत्यन्तै नम्र थिए। सोचे सायद उनीहरूलाई रोशनले हामी एउटै क्षेत्रमा काम गर्ने भनेर मेरो बारेमा भनेको थियो होला भनेर मैले मन मनै सोचे अनि सङ्घर्षशील नारी भनेर चिनाएको होला। आफ्नै खुट्टामा उभिएर पनि छोरीलाई पढाएकी छन् भनेर भने होला। त्यति मात्रै होइन, आफूले जाने बुझेसम्म यो समाजको लागि केही न केही गरेकी छिन् भनेर पनि भनेको होला। हरेक नारीले समाजमा एक्लो जीवन बिताउँदा पनि हरेस नखाई बाँच्नुपर्छ, उमाले जस्तै भनेर पनि उदाहरण दिएको होला भनेर त्यही सोच्थे मेरो मनले।
Thank you.
अनि मनमा नै मुस्कुराए, ऊ मेरो असल साथी। असल व्यक्तिले अरूको बारेमा सधैँ असल कुरा नै गर्छ अनि असल व्यवहार पनि। हामी चितवन पुग्दाखेरि रात परिसकेको थियो अनि उनीहरू पनि थाकिसकेकोले त्यो रात हामी केही भलाकुसारी गरेर छुट्यौँ। राति उसले मलाई म्यासेज गर्यो, कस्तो लाग्यो मेरो श्रीमती? मैले भेटमा जे सोचेको थिएँ त्यही भने। उसले स्माइली साइन पठायो मलाई। छोरी सुतेकी थिइन्, म पनि एकछिन टोलाएँ। साँच्चै साँच्चै मैले कति राम्रो साथी पाएँ भनेर। अर्को दिन बिहानको नित्य कर्म सकेर म बाहिर निस्किएँ। होटलमा थिएँ। हाम्रो कार्यक्रम हात्तीमा चढेर घुम्नु थियो। केटाकेटी र रोशनलाई त्यहीँ छाडेर हामी केही बेर दुईटी अलि पर गयौँ। उनी अलि निराश थिइन् अनि त्योभन्दा अगाडि बोल्दाखेरि पटक पटक उनले मलाई केही भन्न खोजेकी जस्तो मलाई भान हुन्थ्यो अनि मलाई महसुस भइरहेको थियो पक्कै पनि उनी केही अप्ठ्यारोमा थिइन्। बिहानको मौसम अनि हुस्सु लागेको थियो। घाम लाग्छ कि लाग्दैन त्यो भन्न सक्ने अवस्थामा थिएन। लाग्दै थियो केही क्षणमा मुसलधारे पानी पर्दैछ।
त्यही बेला सावित्रीले एक्कासी मेरो हात समाइन् अनि मलाई लामो सास फेरेर भनिन्, उमा, म तपाईँलाई एउटा कुरा भन्छु, रोशनलाई नभन्नुहोस् है। उनको कुरा सुनेपछि मेरो मुटु ढक्क फुल्यो अनि लाग्थ्यो मलाई, होइन के भन्न लागेकी हुन् भनेर। उनले फेरि नर्भस हुँदै भनिन्, उमा, मेरो श्रीमानले तपाईँलाई मन पराउनुहुन्छ रे। त्यति भनिसक्दा उनको आँखाभरि आँसु भरिएको थियो। उनलाई मात्र होइन, मलाई नै सम्हालिन गाह्रो भएको थियो। अचम्म लाग्छ, के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। मलाई अचम्म लाग्यो। साथीको रूपमा साथ दिन्छु भनेको मान्छेले आफ्नै श्रीमतीलाई मलाई मन पराउँछु भनेर कसरी भन्न सक्यो अनि कसरी आँट गर्यो आफ्नो मन मुटु दिएर, आफ्नो जन्म घर नै छोडेर, उसैले सर्वस्व ठानेर साथ लागेर आएकी श्रीमतीको मन टुटाउन। अनि कसरी भन्न सक्यो म अर्को स्त्रीलाई मन पराउँछु भनेर। के सबै मान्छे यस्तै हुन्छन्? के सबैले आफ्नो जीवन सङ्गिनीको यसरी नै मन तोड्छन्? के यसरी नै सबैले आफ्नै जीवन सङ्गिनीलाई झुक्याउँछन्? यही अनेक अनेक प्रश्न थियो मेरो मनमा। वसन्त ऋतुको आगमन वैशाख महिनामै धेरै जोडीहरूको आत्मा समेटिने साइत पनि हो। मेरो पनि धेरै सपना थिए। कति सपना पुरा भए, कति सपना अझै बाँकी छन् अनि कति अधुरै रहे। कति कुरा पुरा भए, कति पुरा भएनन्। खैर छोडौ यी कुराहरू। मेरो लागि गइसकेको नयाँ वर्ष सुखद पनि रह्यो अनि दुखद पनि रह्यो। तर यो नयाँ वर्षमा एउटा भरपर्दो साथी भेटेको थिएँ मैले, अर्थात् मेरो हराएको साथी भेटेको थिएँ मैले। उसले जीवनभरि मलाई साथ र सहयोग गर्छु भनेको थियो, त्यो पनि असल साथीको रूपमा। एक्लै बाँच्ने दृढ सपनामाथि कसैले घात गर्न लागेको भान हुन्थ्यो मलाई। समाजका लागि जीवन अर्पण गर्ने मेरो दृढ सङ्कल्पमाथि उसले बाधा हाल्न आए जस्तो लाग्थ्यो मलाई। मैले सावित्रीको हात समाएँ त्यो बेला अनि आँखाभरि आँसु बनायौँ दुवैजनाले।
Thank you.
रोशन र मेरो काम एउटै भएकोले हामी सँगै हिँड्थ्यौँ, सँगै काम गर्थ्यौँ, कहिलेकाहीँ सुख दुःख पनि सेयर गर्थ्यौँ। तर रोशनको सोचाइ अर्कै रहेछ। मैले उनलाई माफ गरिदेऊ साथी, म तिमीलाई रुवाएर तिम्रो श्रीमानको मन पराउने मान्छे भन्न सक्दिनँ। तिमी ढुक्क बन साथी, म कहिले पनि तिमीलाई एक्लो बनाउँदिनँ साथी। मलाई थाहा छ माया गर्ने मान्छेले साथ छोड्दाको पीडा, तर एउटा कुरामा तिमीले मलाई पनि साथ दिनुपर्छ। म रोशनको अगाडि जे भनेर घर फर्कन्छु, तिमीले त्यो रहस्य रोशनको सामु कहिल्यै खोल्ने छैनौ। तिमी सुखी र खुसी रहनु प्रिय साथी। तिमीले बेलैमा जे गर्यौ राम्रो गर्यौ। अब म कहिले पनि रोशनको नजिक हुने छैन। अनि रोशनप्रति बढेको साथीत्वको भाव र सम्मान टुट्यो मेरो मनबाट।
Thank you.
टाउको फनफनी घुम्यो अनि सावित्रीको हात च्याप्प समाएर रोशन भएको ठाउँमा गए हामी।
त्यो बेला मैले मुहारमा बनावटी मुस्कान ल्याएँ अनि उसको अगाडि सम्हालिएर सावित्रीलाई अप्ठ्यारो नहुने गरी आत्तिँदै भने, रोशन, मेरो श्रीमान फर्केर आएका छन्। उनले मलाई तुरुन्तै काठमाडौँ बोलाएका छन्। रोशन, तिमीलाई थाहा छ, उसले त आफ्नो भुल पनि स्वीकार गरिसकेका छन् अनि अब मसँगै जीवन बिताउने रे। मलाई माफी देऊ उमा, म तिमीसँगै बस्न चाहन्छु भनेर भनेका छन् मलाई। रोशन, म जान्छु अब, म मेरो श्रीमानसँगै जिन्दगी बिताउँछु। रोशन, रोशन, म तिम्रो साथ अनि यो रमाइलो क्षणको लागि धेरै धेरै धन्यवाद अनि तिमी र तिम्रो परिवारलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि मनमा नै रोशनसँग अब कहिल्यै नभेट्ने बाचा गरेर हातमा एउटा ब्याग अनि एउटा हातले छोरीको हात समाएर काठमाडौँ फर्के। म तिम्रो सहर छोडेर टाढा जाँदैछु अनि तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, कसम खाँदैछु। कार्यक्रम अतीतका पानाहरूमा एउटा निकै मार्मिक जीवन भोगाई प्रस्तुत गर्यौं। उहाँले हामीलाई विश्वास अनि माया गर्नुभएर आफ्नो जीवन भोगाई पठाउनु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले कार्यक्रम सुन्नुभएको एफएम हेटौँडा 96.6 एफएम हेटौँडा, मनहरी एफएम 104.3 मेगाहर्ज मनहरी र रेडियो आवाज 88.8 मेगाहर्ज पालुङमा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूको लागि निर्धारित समय सकिन लागिसकेको छ। तपाईँको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको केही तिता मिठा पलहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ अतीतका पाना तथा हाम्रो इमेल रहेको छ journalistdeepak400@gmail.com, journalistdipak400@gmail.com पनि पठाउन सक्नुहुनेछ। यति भन्दै गर्दा अब भने बिदा माग्ने समय भइसकेको छ। त्यसैले प्रविधि संयोजनमा साथ दिनुहुने एलेक्सलाई पनि धन्यवाद भन्दै कार्यक्रम अतीतका पानाको आजको बसाइबाट अतीतका पानाको अर्को नवीनतम श्रृङ्खलामा भेट्ने बाचासहित म प्रस्तोता दीपक सिंह रुम्बा ओझेल पर्न चाहन्छु। नमस्ते, शुभ साता।